रबि लामिछानेलाई जिताउनलाई चितवनका जनता त्यति मूर्ख छैनन् भनेर भन्नुभयो। कसले हो ल सुन्नुहोस् यहाँ एकचोटि।
चितवनको जनताले व्यङ्ग्यात्मक हिसाबले हास्य पात्रको रूपमा जिताइदियो भने भन्न सक्दिनँ, तर चितवनको जनतालाई मलाई लाग्छ जिताउँदैन। चितवनको जनता त्यति मूर्ख छन् भन्ने मलाई लाग्छ। रवि चाहिँ साँच्चीकै नेता भन्दैन, प्रेम सुवालसँग लड्यो पनि त, प्रेम सुवालसँग लड्ने हिम्मत छैन, गोकुल बास्कोटासँग लड्ने हिम्मत छैन।
उहाँ महेश बस्नेतले त्यति मात्रै होइन, त्यहाँभन्दा अरू धेरै आज बालेन शाहको खुलेरै प्रशंसा गर्नुभएको छ। बालेन शाहले सरकारको विरुद्धमा गरेको काम सही छ भनी भन्नुभएको छ। उहाँले एउटा यो पब्लिक कन्जम्सनको लागि गरे हो, अब चाहिँ काभ्रेमा भिड्न गोकुल बास्कोटासँग नसक्ने, प्रेम सुवालसँग नसक्ने होइन, चितवनमा जानुको कारण के हो त भन्दाखेरि चाहिँ चितवनमा विभिन्न ठाउँका मान्छे आएका हुन्छन्, तिनलाई लाटोपुटो पारेर जित्न सकिएला भन्ने होला, तर अहिले जित्न सक्दैन, अहिले एमाले जित्छ भन्ने उहाँको ठहर छ। त्यो अब आफ्नो पार्टीको ठहर हुनु स्वाभाविकै छ। यो भनेपछि फेरि यति काटेर देखायो भनिहाल्ने होला, फेरि त्यस्तो होइन। यसमा आफैले भनेको कुरा, त्यसपछिको कुरा के हो त भन्दाखेरि 2 करोडको प्रकरणपछि मैले चाहिँ यो शङ्का लगाएको यिनीहरू यस्तो रहेछन् भन्ने कुरा नि भएको छ होइन, नक्कली राष्ट्रवादी हुन् यिनीहरू। अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि कागलाई मयुर बन्न मन लागेर मयुरको पग ल्याएर टाँसेर होइन मयुर जस्तो देखियो, अनि यसो मान्छेले फलो गरे, फलो गरिसकेपछि अनि दिशा देखेपछि खायो, त्यसपछि बल्ल काग रहेछ भन्ने थाहा पायो भन्ने कुरो भन्नुभएको छ है। त्यति मात्रै होइन, अब यो विभिन्न यो 2 करोडको थियो नि यस्तै काण्डहरू चाहिँ अब मिडियाले ल्याउँदैछ, अब भोलिदेखि ल्याउँदैछ भन्ने पनि भन्नुभएको छ। अनि यो धमलालाई यति धेरै किन खेदेको, धमलालाई निकै टार्गेट गर्नुभयो रविजीले पनि भन्ने छ कुरा।